आवाज सानो आयो यार।
उयो गरेर ड्राइभमा उयसमा गरेर आएको छ नि, त्यही भएर अलिकति सानो।
ए त्यही त, म श्रीमती अगाडि बस्छौँ, पछाडि चाहिँ दिदी सासू बस्छन्।
राम्ररी जानु दाइ, इन्जोय गर्नु। यसो हामीलाई पनि वाट्सएपमा फोटोसोटो पठाइदिनु, गोर्खाली भाइबाट पनि कङ्ग्रेचुलेसन भनिदिनु।
ठिक छ नि त। अनि आजकल त फोटोसोटो खिच्न पनि झ्याउ लाग्छ भाइ यार। एक तरिका एक ताका थियो यस्तो फोटो खिच्न, स्टाइल पारेर फोटो खिच्न मन लाग्थ्यो। आजकल त के हो यार।
अब बुढेसकालले ढाकेपछि यस्तै हो नि,
पहिला नोकिया मोबाइलमा पनि फोटो खिच्यो, अहिले त आइफोन भएर पनि खिच्न मन लाग्दैन।
यस्तो हो नि त दाइ। आफू कलिलो हुँदाखेरि दिमागले फोटै फोटो भन्छ अरे क्या, जब सडिँदै गएपछि सोटो सोटो भन्छ अरे क्या।
हो कि त्यति बेलाको उमेर यस्तै थियो, त्यति बेलाको उमेर यस्तै थियो।
त्यही भनिरहेको छु त दाइ, उमेर हुँदाखेरि फोटै फोटो भन्छ अरे, उमेर नहुँदाखेरि फोनै सडिएको भन्छ अरे क्या।
अहिले फोटो खिच्न मन लाग्छ, ओठेको ओठ देखेर झ्याउ लाग्छ मलाई, गर्ने के। तर ओठे तिमी
तपाईँलाई मेरो ओठ धेरै मनपर्छ हो।
होइन, तिमी कति वर्ष भयो?
म त भएँ 40।
होइन होला, हाम्रो त नहुने नि कति, म त कति 25 सोचिरहेको थिएँ, 25 वर्ष।
बिहा गरिदिनु नाटक के
40 भइसकेँ नि म।
40 गफलाई के हो, यसलाई जुत्ताले हान्छु अनि म
40 भयो, दुईटा घोरले छोरीको नानी आमा हुन्थ्यो बे यतिखेर। अचम्म।
एउटा केटा खोजिदिनु न, बिहे गरिदिइहाल्छु।
गफ लाउँछु यसले। के रे
गोर्खालीजी, एउटा केटा खोजिदिनु, बिहे गरिदिन्छु।
अहिले फेरि टिकटकमा अलिकति धेरै लेभल भएको भन्छ अहिले फेरि,
हैट।
अलि धेरै लेभल भएको केटा खोज्नु
त्यस्तो होइन
उमेर त भन्दैन
भन्छ।
भनेको टिकटकमा लेभल भन्दा नि होइन, टिकटकमा लेभल भन्नाले एकजनाको मात्रै गिफ्टिङ लेभल हुँदैन नि त।
हाम्रोले, उमेर त भन्दैन, अनि कहाँबाट केटा खोजिदिनु अनि? कति 30देखि, कति 20देखिको 25देखिको 30को ग्यापमा हो हाम्रे।
के अरे, टिकटकमा एकजनाको मात्रै गिफ्टिङ लेभल हुँदैन नि रुबिनजी, याद गर्नु न ल। यसो धेरै मान्छेको हुन्छ ल गिफ्टिङ गर्नु, एकजनाले जिन्दगी चल्दैन ल।
आमामामा
बोल्नु गफ त लाउँछ ला।
कसैलाई सुन्दाखेरि तितो लाग्न सक्छ होइन, तर कुरा सत्य हो। एकजनाले टिकटक चल्दैन, एकजनाको मात्रै लेभल हुँदैन, एकजना मात्रै गिफ्टर छैन टिकटकमा।
हाम्रो चियावाली चाहिँ आन र लाइफमा आन र काइस यसो जोड्न पर्ला आज।
आमा आमा, भाउजू त्यहाँ यसो उल्टो आउँछ है आज, डाडो आउँछ यसो।
के नराम्रो के गर्नु जोड्न, हामी उहाँसँग बोल्नुहुन्न र भने
आ हेर न फेरि।
किन बोल्नुहुन्न र? हामी चियावालीसँग बोल्नुहुन्न र?
हुन्छ हुन्छ हुन्छ, हुन्न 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 छैन।
बोल्दै मात्रै केही पनि हुन्न। म
कुरा त खतरा गर्छ हो त।
श्रीमती त अझ म पनि, श्रीमतीले त अझ म पनि जान्छु भेट्न भनेर खान्। यदि
म त यता मेरो बहिनी छोड्न आएको थिएँ क्या स्कुल त।
आछन् गाइस एकैछिन है म।
Show your face.
अरे
मेरो बहिनी, सरी
ए what's her name?
Nishu, school छोड्न आएको थिएँ क्या त।
She is beautiful than the Habre.
तर लास्टमा बेइज्जत गर्छ यार रुबिन, किन तिमीले मलाई यस्तो बेइज्जत गर्छ?
ए जग्गा स्कुल लानु एकछिन ल, म अलिक अगाडि लान्छु ल।
किन तिम्रो इज्जत छ र? ओठलाई जिस्काउन मन लाग्छ के?
के भन्छ टिकटकमा के तिमी सबैभन्दा धेरै भन्ने भने मलाई मात्रै होला जस्तो लाग्छ कि मलाई, जहाँसम्म लाग्छ।
ए बाबा तिमीलाई जिस्काउन तिमीमा मेरो कन्टेन्ट बसेछ यार हाब्रे यार।
हाम्रोसँग गुड कन्टेन्ट बनिन्छ नि त, जिस्काउनु पर्यो।
मैले ओठे भन्छु, उसले मलाई ढुकुर भन्छ।
तर हाम्रोलाई एउटा कुरा भनौँ हाम्रे, जो मान्छेले धेरै जिस्काउँछ नि आफूलाई, त्यही मान्छेले चाहिँ माया पनि गरेको हुन्छ नि फेरि एउटा राम्रो आधारमा।
खै माया त कहाँबाट गर्ने हो र?
होइन, फेरि एउटा नराम्रो आधारमा भनेको नि, एउटा लाइक कस्तो भने लभ स्टोरी
होइन म हाब्रे राम्रो लाग्छ यार,
बुझ्यो बुझ्यो मैले तपाईँलाई।
भनेको होइन, लाइक एउटा साथीको रूपमा, एउटा केहीको रूपमा हो, त्यस्तो आधार धेरै गरेको हुन्छ क्या, माया पनि हुन्छ।
मलाई हाब्रे मलाई राम्रो लाग्छ। जे भन्ने मान्छे अलिकति परिपक्व जस्तो लाग्छ कि अरू केटी जस्तो केटाकेटी जस्तो एकदमै त आला काँचा जस्तो क्या, एकदमै त्यो एउटा चञ्चले भन्दा पनि ऊ चाहिँ परिपक्व जस्तो लाग्छ मलाई। देश खाएर शेष पल्टे जस्तो लाग्छ क्या। छोरी मान्छे भएर जे भने एउटा देश विदेश खाएको मान्छे हो नि त यार।
बल्ल आज रुबिनले एउटा राम्रो कुरा गर्यो।
होइन, छोरी मान्छे भएर यतिकै स्ट्रङ छ होइन, यतिकै स्ट्रङ छ हाम्रो, that's good you know.
मान्छे परिपक्व छ, हरेक कुरा पचाउन सक्छ। टिकटक लाइभमा आएपछि कति मान्छेले पचाउन नसकेर कस्तो हुन्छ, यदि जिस्काउन पर्छ टिकटक हामी सहने हो, हाँसो मजाक हुन्छ, सहन्छ। नेभर गिभ अप भन्ने त उसलाई लाग्छ क्या भाइ। त्यत्रो हिलो खानाउँछ बिचरा, अन्डरवेयर किन्ने पैसा आउन्न तर पनि हिम्मत हार्दिनँ यार।
होइन, छोड्नु पनि हुँदैन हिम्मत त।
प्याड किन्ने पैसा हो।
त्यत्रो दुःख गर्छ बिचरा टिकटकमा, हिलो दुनियाँ खानाउँछ, दोकान कहिले चल्दैन, तर अझै पनि यार दिमाग खराब। गेम खेलेकै हुन्छ के अरे,
क्या कति साह्रो कोसिस गरेको यार, यस्तो साह्रो नि नभन न।
1300 स्कोर आएर पनि गेम खेलेकै छ यार।
आज चाहिँ बल्ल राम्रो कुरा गर्यो यार, कसम भनेको।
होइन जे भने मलाई अब राम्रो लाग्छ यार।
मलाई पनि सही लाग्छ त।
अलिकति
मान्छे जस्तो भए पनि मनको अब हृदयको सफाइ छ भनौँ न।
घरिघरि झगडा गर्दाखेरि घरिघरि दिमाग खराब यसलाई लिस्ट हालिदिउँ क्या, ब्लक लिस्ट हालिदिउँ जस्तो लाग्छ घरि फेरि एकचोटि भाग त्यस्तो गर्ने बिचरा कस्तो स्टप गर्छ राम्रो छ जस्तो लाग्छ फेरि घरि तिमीलाई घरिघरि मलाई ब्लक लिस्ट हाल्न मन लाग्दैन हाम्रै
आँटिलो छोरी छ होइन, आँटिलो उटिलो हुनै भयो।
मलाई त के त्यस्तो त सोचै आउँदैन कि गर्लफ्रेन्ड बोयफ्रेन्डहरू ब्लक लिस्टमा हाल्नलाई।
होइन क्या, त्यही पनि कहिले काहीँ झगडा पर्छ नि त हाम्रो तिम्रो हाम्रो होइन।
अब
आमा गेम खेल्दा त हिरो कस्तो झगडा पर्छ है हाम्रो त।
दुईजनाको झगडा त पर्नु त पर्छ यार।
होइन टिकटकमा यत्तिको हुनुपर्छ, हाँसो मजाक यतिसम्म हुनुपर्छ,
होइन यतिको भएन अन्त टिकटकमा गाह्रो छ नि त।
यतिसम्म हुनुपर्छ, योभन्दा यता जानु भएन, यत्तिको हुनुपर्छ टिकटकमा।
अनि ढुकुरको के छ हालखबर?
के हो नि यार, भोलि बिहान नै जाने भनेर म त एकदम भित्र एक्साइटेड भइरहेको छु यार। अब लगभग 2 वर्षपछि काठमाडौँ जान लाग्यो। अब बाटो कस्तो होला, अब मुगुङको बाटो भएर त गाउँ गएको र त्यो बाटो भएर उता काठमाडौँ कस्तो होला,
फेरि झुक्केर कपुरधाराको बाटो चाहिँ नजानु है, यस्तो डेन्जर भएको छ अहिले कपुरधाराको बाटो।
मलाई बाटो थाहा छैन। म काठमाडौँ गएँ म गल्लीमा हराउँछु आफै, म काठमाडौँ गएँ म गल्लीमा हराउँछु।
भनेपछि रुबेन दाई भेरी एक्साइटेड।
छैन भाइ, म त पहिलोपटक आफ्नो गाडी लिएर जान लाग्यो भाइ यार।
होइन दाइ पहिले पनि काठमाडौँ जानुभएको थिएन, पहिलोचोटि आज अनि भोलि?
भन् गाडी लिएर के
ए आफ्नै गाडी लिएर चाहिँ आइदियो।
आफ्नो गाडी रोकन, सेल्फ ड्राइभिङ गरेर हाम्रै उके चियावाली भएको भए यसो जोडौँ न है, छ भने है।
के अरे झर्नुहुन्छ हो चाहिँ झर्नुहुन्छ
होइन रुबेन दाइ, होइन होइन म तल झर्छु के हुन्न, जोड्नु नि जोड्नु के हुन्न।
छ एकैछिन छ भने मात्रै, छ भने मात्रै।
हुन्छ दाइ म तल झर्छु के हुन्न।
कता हुनुहुन्छ? एकैछिन छ भने मात्रै गाइस उहाँ हुनुहुन्छ र? त भाइ नझरे हुन्थ्यो यार, गेम खेल्दा रहेछ।
के हो त
हेत अर्को केटीको रिक्वेस्ट आउँछ यार।
गाइस? बोलाउनु चियावालीलाई साथीहरू, यस्तो मिठो गफ।
गाई चियावाली बोल्नु, गाई चियावाली बोल्नु, यसो अलिकति दुई चार शब्द बोलाउँ भने त्यसमा जानु पर्ला। अब हिँड्नुपर्छ केटा हो। गाई चियावाली बोल्नु, चियावाली बोल्नु त गाई साथीहरू कता हुनुहुन्छ उहाँ? गेम खेल्दैछ अरे। ए होटलवाली पनि होला छ, होटल उसको त आडी गयो क्या होटलवालीको त, त्यस्तो लाग्छ मलाई त यार।
साँच्चै ढुकुर,
अँ
तिम्रो त माथिको थुथु नै छैन यार।
यो के हो तेरा बाजेको पिछवाडा हो?
यस्तो गरेर देखाउँछु कुन यस्तो गरेर।
चुप चुप केटा बोलाउनु त साथीहरू एकैछिन हाम्रो चियावाली हुनुहुन्छ भन्ने बोलाउनु त गाइज, हुनुहुन्छ जोडौँ न गाइज, हुनुहुन्छ भने है। ए यार बिजी भयो जस्तो लाग्यो, 2 वर्षपछि काठमाडौँ जानु लाग्यो यार। I'm so excited यार।
ला काठमाडौँ जानु कति खुसी भएको, विदेश जानु भयो भने के हुन्थ्यो?
होइन कि साँच्चै अब 2 वर्ष बनाएको यार, कति बेला बिहान होला जस्तो भयो यार।
छ्या,
होइन हो कि 2 वर्ष भयो यार, हेर नआएको यार काठमाडौँ यार।
किन त्यस्तो मिस हुन्छ काठमाडौँ? ल
त्यस्तो मिस होइन के, जान मन लाग्छ तर कामै पर्दैन त। अनि साथीहरू धेरै हुन्छ, चिनेको साथीहरू धेरै हुनुहुन्छ। अब जति पनि एउटा कलाकार मान्छे धेरै छ बस्ने भने काठमाडौँ हो, तर कामै पर्दैन यार। अब अहिले यसपालि काम पर्ला, अब 2 वर्ष अगाडि गएको थिएँ, अब यसपालि अब जानला। अब कहिले मार्च 3 तारिकमा त्यो के अरे ऊ आउनु लाग्यो।
ला के अरे म्यागिनको रिक्वेस्ट आयो, उसै माथि अदाको पनि आयो, उठाउँ।
ए न न न न न न न न न न, म भागिहाल्छु, म भागिहाल्छु, म भागिहाल्छु,
के हुन्छ र एज अ फ्रेन्ड कुरा गर्दाखेरि?
म भागिहाल्छु, बरु म जान्छु त बस, म गएँ केटी।
गइसक्यो, काटिसक्यो।
जे हुन्छ क्या यार, म गाह्रो हुन्छ हौ। गाई चियावाली भन्नु गाई।